हेलो, नमस्ते, good morning, sorry, good evening। आज हामीले प्रत्येक दिन जस्तै आज पनि भिडियो लिएर प्रस्तुत भएको छु। घाताङ्क इन्साइट, घाताङ्क हामी पढ्दैछौँ होइन, इन्डाइसिस, ल इन्डाइसिस पढ्दैछौँ होइन। घाताङ्कमा हामी पढेछौँ एउटा, दुईवटा, तिनवटा, चारवटा, सरी फोरवटा, फाइभ। पहिलो रुल के थियो भन्दाखेरि दुईवटा सङ्ख्याहरू होइन, एक्स एम इन्टु एक्सको पावरमा एन हुँदाखेरि के हुन्थ्यो त भन्दाखेरि एक्सको पावरमा एम प्लस एन हुन्थ्यो। अनि एक्सको पावरमा एम डिभाइड बाई एक्सको पावरमा एन हुँदाखेरि एक्सको पावरमा एम माइनस एन हुन्छ। अनि अर्को रुल हो एक्सको पावरमा जिरो भयो भने वान हुन्छ। अनि एक्सको पावरमा एम इन्टु एन भएको भए के हुन्छ, एक्सको पावरमा एम एन हुन्छ। अनि अर्को रुल के छ भन्दाखेरि सरी एक्सको पावरमा एम इन्टु वाइको पावरमा एन भयो भने एक्सको पावरमा एम इन्टु वाइको पावरमा एन हुन्छ है। हेरौँ त, यहाँ सङ्ख्या पनि हुनसक्छ होइन। सो त्यसलाई यसको हेरौँ त, पहिले यसको हेरौँ। यहाँसम्म हामी प्रुफ गरेको थियौँ होइन, प्रुफ पनि गरेको अनि त्यसलाई निकालेको पनि। जस्तै हामीले यो पढेको थियौँ टूको पावर टू प्लस इन्टु टूको पावर थ्री हुँदाखेरि, सरी थ्री हुँदाखेरि यो पावरहरू जोडिन्थ्यो कि यो के हो त, आधार होइन। आधार सेम भए पर पावरहरू के जोडिन्छ, के हुन्छ, जोडिन्छ। कुन कन्डिसनमा त, गुणा हुँदाखेरि के हुन्छ, गुणन हुँदाखेरि के हुन्छ त, जोडिन्छ। फेरि टूको पावर थ्री डिभाइड बाई टूको पावरमा टू भए यहाँ के हुन्छ त, भाग हुँदाखेरि के हुन्छ, घटाउँछ। के हुन्छ, घटाउनु। भाग हुँदाखेरि के हुन्छ, घटाउ। यहाँ गुणा हुन्छ, गुणा हुँदाखेरि के हुन्छ, जोड्नु, जोड्नु के हुन्छ, जोड्नु। तर फेरि यहाँ के हुन्छ त, भाग हुँदाखेरि घटाउनु, घटाउ, के हुन्छ, घटाउ। यहाँ के गर्ने त, जब जोड हो त त्यो जोड, मतलब गुणा हो त जोड दो, यहाँ अगर भाग होता त घटा दो। सबसे सिंपल में अब हमरे के का कहिए, जैसे कि हमरे जान गेल है है कि जोड़ यहाँ का बा, घटाउ बा। अब यहाँ हमन के यहाँ सिकल आ गया 2 के पावर में ये का कहला इन्टू बा, 2 अगर यहाँ बीच में इन्टू बा त का हो जाए, जोड़ जाए, तो का हो जाए 2 के पावर में 2 प्लस 3 हो जाए, का हो जाए 2 प्लस 3 हो कि होइन। यो यहाँ आयो है, 2 को पावरमा 3 हुन्छ भन्दाखेरि 2 को पावर कति भयो, 5 भयो कि भएन, भयो नि हो। यहाँ हेर्नु होला, यो लजिकली छ है। म आज सरसरी भनिदिएको, सरसरी गएको अगाडि, किनभने टाइम नभएको कारणले आज ढिलो भएको होइन। अब हेर्नु त, 2 को पावरमा हामीले 2 को पावरमा 3 मैले यहाँ लेखेको छु, 2 को डिभाइड बाई 2 को पावरमा 5। यहाँ देखा त भाग लेखल भने डिभाइड, मतलब का डिभाइड हो, डिभाइड छ यहाँ, तर आधार के छ, सेम छ, आधार के छ, सेम छ। अब यहाँ के गर्ने त, आधार सेम छ भने यो 2 को पावरमा के गर्ने त, 2 को पावरमा यो जोड दिने, घटाइदिने, 3 माइनस 5 गरिदिने है। 2 को पावरमा के आउँछ त, माइनस 2 आउँदैन, आउँछ। 2 को पावरमा माइनस 2 भनेको 1 बाई 2 को पावरमा 2 हुन्छ। ल यहाँ 2 छ, मैले यहाँ अलग्गै लेखेको, त्यसको लागि माफी चाहन्छु, तर पनि त्यो के छ, हामीले गरेको ठिक हुनु पर्यो होइन। यहाँ हामीले यति समय बुझेछौँ होइन। अब अर्को एक्सको पावरमा 0, एक्सको पावरमा 0 हुँदाखेरि एक्सको पावरमा 0 भनेको यहाँ 10 को पावरमा 0 भए पनि 1 हुन्छ। लाख लाख हजार जति भए पनि यहाँ 10,000 को पावरमा 0 भए पनि 1 हुन्छ। यानि कि जुनसुकै सङ्ख्या छ होइन, जुनसुकै सङ्ख्या छ त्यसको पावरमा 1 हुँदाखेरि के 0 हुँदाखेरि के हुन्छ, 1 हुन्छ। किनभने पावरमा 0 भएपछि 1 हामीले बुझ्ने हो। अब के छ भन्दाखेरि अब अर्को जस्तै 2 को पावरमा एम भनेको 2 को पावरमा एम छ होइन, 2 को पावरमा के हुन्छ, एम इन्टु एन। यो कसरी प्रुभ गर्ने ल, यसको लागि 2 को पावरमा मान्यौँ हामीले यहाँ 3 छ होइन, एउटा मैले एम को ठाउँमा 2 को पावरमा 3 राखेँ, अरू पावरमा 2 राखेँ है।
यो मानिलिउँ एम हो एन हो, अब इन्टु एम इन्टु एन यानि कि हामीले दुईले यहाँ गुणा गरिदिने हो। टूको पावरमा 6 हुन्छ कि हुँदैन? हुन्छ, 3 दुना 6। अब हेरौँ त हुन्छ कि हुँदैन। यसको भनेको टूलाई 3 पटक लेख्ने, 2 इन्टु 2 इन्टु 2, टूलाई 3 पटक लेख्ने होइन। अब यस्तोको 2 पटक, अब यसको पनि 2 पटक लेख्ने हो है। अब यसको पनि 2 पटक लेख्दाखेरि हेर्नु त 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, हेर्नुहोस् त 8 पटक भएको भएन? कति पटक भयो? 6 पटक, सरी 8 पटक भनेको त्यसको लागि सरी। 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि कति पटक भयो त? 6 वटा। यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1, 1, 1 सबैमा छ नि हो। त्यो त्यसै भएर यहाँ के हो त यस्तो भएको बुझ्नुभयो। यहाँसम्म हिजो अलिअलि हामीले गरेको थियौँ, त्यसको लागि। अब अर्को हेरौँ त। अब के भने एक्सको पावरमा एम, मानौँ टूको पावरमा 2 भयो होइन, टूको पावरमा 2 अनि वाइको पावरमा सरी फोरको पावरमा 3 छ है। यहाँ हेर्नु त आधार सेम छ छैन, अनि पावर पनि के छ त फरक फरक छ, हो कि होइन? हो, आधार सेम छैन, पावरहरू फरक फरक छ। तर यहाँ के हो त यसलाई हामीले के गर्ने त आधार सेम गर्न सकिन्छ। के गर्ने त इन्टु यहाँ छ होइन, अब यो टूको पावरमा हामीले लेखिदिने टूको पावरमा 2 इन्टु यहाँ टूको पावरमा यो टूको स्क्वायर 4 हो, होल पावर 3, ल भयो। अब हेर्नु त टूको पावर 2 भनेको यस्तो पनि लेख्न सकियो है। ल ठिक छ, यो पनि ठिक छ। हामीले अब यो टूको पावरमा टूको पावर 2 इन्टु यो गुणा हुन्छ कि हुँदैन? हुन्छ, 3 दुना 6, टूको पावरमा 6। अब हेर्नु त आधार सेम छ कि छैन? छ। आधार सेम छ भने यो के गर्ने त जोडिदिने, टूको पावरमा 8 भयो। 2 कतिवटा छ त? 8वटा छ हामीले भनेको होइन, 2 कतिवटा छ त? 8वटा छ है। अब अर्को के गर्ने त हामीले यहाँ हेर्नु त चलेन है भाइहरू, एकछिन। अब यहाँ हामीले टूको पावरमा 8 लेखेछौँ है, अनि टूको पावरमा 2 इन्टु टूको पावरमा 3 छ। अब के गर्ने त यो त भयो होइन। अर्को तरिका के छ भन्दाखेरि टूको पावरमा 2 छ इन्टु फोरको पावरमा 3 छ होइन। अब 3 छ भन्दाखेरि यो त हामीले टूको पावर 2 भनेको कति हो त? 4 हो कि होइन? हो, इन्टु फोरको पावरमा 3 छ। अब हेर्नु त 4 सेम छ कि छैन? फोरको पावरमा कति लेख्न सकिन्छ? यहाँ आधार सेम छ भने पावर यहाँ एउटा छ, एडिङ भइहाल्छ, के हुन्छ त? 4 भइहाल्छ होइन। अब हेर्नुहोस् त यो 4 भनेको टूको पावर 2 हो, होल पावर 4 छ, 4 दुना 8, 2को पावरमा 8 आयो, यही आयो कि आएन? यानि कि हामीले गरेको प्रोसेस के छ? सही छ दुइटै। ल अब यसबाट एउटा क्वेसन हेरौँ, त्यसपछि अर्को टपिकतिर जाऊँ ल है। ल मान्यौँ हामीले फोरको पावरमा 3 इन्टु नाइनको पावरमा 3 डिभाइड बाई थ्रीको पावरमा स्क्वायर इन्टु टूको पावरमा 3 दिएछ है। अब यहाँ के गर्ने त हामीले यस्तो क्वेसन दिएपछि के गर्ने? अब यस्तो क्वेसन गर्नलाई सिम्पली छ होइन। के गर्ने त यहाँ हेर्नु त टूको पावरमा यसलाई कति लेख्न सकिन्छ? स्क्वायरको पावरमा क्युब लेख्न सकिन्छ, इन्टु नाइनको पावर 9 भनेको हामीले के लेख्न सकिन्छ? थ्रीको स्क्वायरको पावरमा क्युब होइन। यति हो, लेखेको पाइहाल्दैन हो कि होइन? ल यी अगर लेखिदिइहाल्दा त 3 का है स्क्वायर लेख्नु मिली कि नै मिली? मिली। इन्टु 2 के पावरमा 3 लेखेको मिली कि नै मिली? मिली। पावर में अगर हामीले लेखिदिइहाल्दा त यानि कि हामीले का कह सकल जाला हेका देखा जाए टूको पावरमा यस यो पनि चलेन क्या हो जस्तो लाग्यो होइन। ल अब यहाँ हेर्नु यो टूको पावरमा 3 दुना 6, यो नि चलेन।
मार्कर त आज धोका दिइरहेको छ है, तर तपाईँहरू दिनुहुन्न। टूको पावरमा 6 भयो इन्टु टूको पावरमा यहाँ है थ्रीको पावरमा टू इन्टु थ्री, यहाँ थ्री टू इन्टु टूको पावरमा थ्री त है। अब हेर्नु, अब के गर्ने त, यहाँ थ्रीको पावरमा कति लेख्ने त, 3 दुना 6 डिभाइड बाई यहाँ हेर्नु त कति हो यो त, थ्रीको पावरमा स्क्वायर इन्टु यहाँ कति भयो त, थ्रीको क्युब। अब यो माथि हामीले के सिकेको थियौँ, आधार सेम छ। यहाँ हेर्नु त यसको आधार सेम छ कि छैन, छ भने माथि लगेर के गर्ने त, पावरहरू घटाइदिने भयो, घट्यो। ल इन्टु अब थ्रीको पावरमा 6 छ, यहाँ टू छ होइन, आधार सेम छ, घटाइदिने इक्वल टु यहाँ हेर्नु त टू घटाउँदाखेरि कति भयो त, थ्री पावरमा के भयो त, थ्री भएन, इन्टु थ्रीको पावरमा कति भयो त, यहाँ फोर। ल यति आन्सर राखे पनि भयो। अब यसलाई यहाँ हामीले लेख्न सकिन्छ टूको पावर भनेको एट इन्टु थ्रीको पावरमा 81, कति भयो त, 81, 81। अब इन्टु गरेर पनि आउन सक्छ है। हस्, यतिको लागि आजको लागि यति राखौँ। अब अर्को च्याप्टरमा हामीले पढ्नेछौँ। धन्यवाद। म परमेश प्रजापति। हस्।